गरी तपाईहरुले शिव सर्किटको कुरा ल्याउनु भएको छ, जुन दसैँवटा वडामा शिवालयहरू छन् तिनीहरूलाई जोडेर शिव सर्किट बनाउने भन्नुभएको छ। क्रमशः बताइदिनुहोस् न, वडा नम्बर 1 देखि 10 सम्म कुन कुन शिवालय छन् र तिनीहरूलाई कसरी शिव सर्किटको रूपमा अवधारणा अगाडि ल्याउँदै हुनुहुन्छ?
एक नम्बर वडामा चाहिँ हाम्रो शिवलङ्गेश्वर महादेव हुनुहुन्छ। 2 नम्बर वडामा चाहिँ हाम्रो धर्मेश्वर महादेव हुनुहुन्छ। अनि 3 नम्बरमा चाहिँ भगवान अरुणे मन्दिर छन्, शिवको छैनन्। अनि 4 नम्बर वडामा चाहिँ हाम्रो चरखण्डी महादेव र अनन्तलिङ्गेश्वर महादेव छन्। अनि त्यसपछि 5 नम्बरमा चाहिँ सुवर्णेश्वर छ। त्यसपछि 7 नम्बरमा हाम्रो सोमनाथमा हुनुहुन्छ। त्यसपछि 8 नम्बरमा त अब गणेश थान भइहाल्यो, अरू यही केदारनाथको श्री डोलेश्वर भइगयो, आशापुरेश्वर, आशापुरी महादेव पनि यही वडामा पर्छ। त्यसपछि 9 नम्बरमा नन्दकिशोर महादेवको मन्दिर पर्छ, त्यसलाई पनि यस्तै गरी अगाडि बढाउन खोजिएको छ। 10 नम्बर वडामा कैलाशपति महादेव हुनुहुन्छ, यहाँहरूलाई सबैलाई थाहा छ। त्यसपछि अर्को भनेको 10 नम्बर वडामा पर्छ हाम्रो लटरम्मेश्वर महादेव।
तपाईहरुले डिपिआर को काम अगाडि बढाइरहनु भएको बताइरहनु भएको छ। यो आर्थिक वर्षमा कति बजेट छुट्याउनु भएको छ डिपिआर को लागि?
हामीले धार्मिक पर्यटकको लागि भनेर 1 करोड बजेट छुट्याएका छौँ। यसलाई यति गर्ने भनेर टुक्राएका छैनौँ, सबै गरेर सबै मन्दिरहरूको विकासको लागि र यो हाम्रो चाहिँ शिव सर्किट अवधारणा हामीले अगाडि बढाएका छौँ। यसको डिपिआरको लागि भनेर एकमुष्ट 1 करोड पैसा छुट्याएका छौँ।
डिपिआर को प्रक्रिया सुरु भइसक्यो कि अथवा चाहिँ प्रक्रियामा
त्यो छलफल हुँदैछ। हामी 10 नम्बरबाट छिरेर लटरम्मेश्वरबाट मार्ग बनाउने कि 1 नम्बरबाट हामी त्यो सोमलिङ्गेश्वरबाट मार्ग बनाउने भन्ने त्यो छलफल चलिरहेछ अहिले।
हजुर।